खानेपानीको समस्या भएको धेरै वर्ष भयो। यहाँ समस्याको समाधान भने अहिलेसम्म पनि भएको छैन। धेरै निर्वाचनहरू सम्पन्न भए पनि धेरै नेतालाई मतदान गरे पनि पानी अझै आएको छैन। चुनाव आउँदा खानेपानी ल्याउँछौँ भनेर भोट माग्न आए पनि समस्या जिउको त्युँ भएको स्थानीयहरू बताउँछन्। बिहानको समयमा पानी बोकेर घर व्यवहार चलाउन निकै समस्या भएको केरुङ्गाकी राजकुमारी श्रेष्ठ बताउँछिन्। बिहानको समय महिलाहरू दैलो कुचो गर्ने समयमा पानी बोक्न टाढा जानुपर्ने समस्याले दैनिकी निकै असहज भएको उनको गुनासो छ।
एकुल्टा मान्छेलाई त समस्या बेसरी समस्या छ कि अब सक्नेले त गएर लिएर आएर खाइन्छ, नसक्नेलाई त दुःखै छ। पानी खेतर लाएर बोकाउनु पर्छ, दिनभरि लाएर पानी बोकाएर बल्ल भैँसीलाई खुवाउने हामीले सदुपयोग गरिन्छ पानी। सागसब्जीहरू केही लाउन पाइन्न पानीको लागि, पानी नभएर दुःख पाछौँ कि हामीले। बिहानमा महिलाहरूलाई घरको काम गर्न पर्यो, दैलो कुचो गर्न पर्यो, सरसफाइ गर्न पर्यो। पानी नगए बिहान बित्छ, कति बेला आएर र हामीले गर्ने घर काम गर्ने, कति बेला पानी जाने, हामीलाई धेरै समस्या छ को पानीको लागि।
महिलाहरूको चिन्तन गर्दै स्थानीय रणबहादुर श्रेष्ठले महिलाहरूको जिन्दगी पानी बोक्नमै बित्ने बताउँदै यहाँको समस्या समाधान गर्न कसैको ध्यान नगएको बताउँछन्।
पानीको लागि असुविधा छ। महिलाहरू अब बिहान उठेदेखि एक दुई खेप पानी ल्याउँदा बिहान बित्छ र साह्रै नै पानीको लागि हामीहरूको यहाँ दुःख कष्ट छ। खै जिल्लाबाट पनि अहिलेसम्म केही हेरविचार भएको छैन, राष्ट्रबाट पनि केही हेरविचार भएको छैन। नेताहरू आउँछन् उठ्छन् चुनावको अवस्थामा, ल म पानी खुवाउँछु, सुविस्ता दिन्छु इत्यादि भन्छन्।
स्थानीय युवा सञ्जय पाण्डेले बिहान 4 बजे उठेर महिलाहरू पानी लिन जाँदा विद्यार्थीहरूको पढाइमा समेत प्रभाव परेको बताउँछन्। उनले पानीकै कारण विद्यार्थीका कपडा सफा गर्न नसकेको बताउँछन्।
बिहानको महिला दिदीबहिनीहरू बिहान 4 बजे उठेर बिहान पहिल्यै उहाँहरू आफ्नो पानी लिन जानुहुन्छ। पानी लिन जाँदाखेरि उहाँहरूको 1.5 घन्टा 2 घन्टाको समय लगाएपछि उहाँहरूको विद्यालय जाने बच्चाहरूलाई पनि राम्रो तरिकाले खाना खुवाउन नसक्नु, विद्यालयमा समयमा उपस्थित गराउन नसक्नु, उहाँहरू बच्चाहरूलाई सरसफाइ गराउन नगराइकन चाहिँ विद्यालय पठाउनुहुन्छ। र यस क्षेत्रमा विशेष गरेर राष्ट्र अथवा प्रदेश अथवा जिल्ला तहबाट जुनसुकै पनि पदमा बसेको नेतागणहरूले यस अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकालाई अलिकति चाहिँ पानीको समस्याको बारेमा धेरैभन्दा धेरै छिटोभन्दा छिटै यहाँको समस्या समाधान गरिदिनु होला।
छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलले गाउँपालिका भित्रका धेरै ठाउँमा खानेपानीको समस्या भएको बताउँदै सबैभन्दा समस्या भएको केरुङ्गामा आफ्नो ध्यान केन्द्रित भएको बताए। उनले यो क्षेत्रको खानेपानी समस्या समाधान गर्न गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरी खानेपानीको समस्या समाधान गर्ने अभियानका साथ अगाडि बढेको बताए। 2 वर्षभित्रमा गाउँपालिकामा खानेपानीको समस्या समाधान हुने उनको भनाइ छ।
अबको 2 वर्षभित्र त्यो योजनाहरू सम्पन्न गरेर यहाँका जनतालाई काकाकुल हुनुबाट बचाउने र खानेपानीको बन्दोबस्त गर्ने गरी छत्रदेव गाउँपालिका अगाडि बढेको अवस्था छ। सुक्खा क्षेत्र घोषणा गर्दै गर्दा पनि हामीले कुन ठाउँ बढी पानीका लागि आक्रान्त छ र कहाँका जनताहरू अलि बढी काकाकुल छन् भन्दै गर्दा छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 4 केरुङ्गा साबिकको केरुङ्गा गाविसमा अलि बढी समस्या देखिसकेपछि हामीले हाडेकोटा खानेपानी योजनालाई सुक्खा क्षेत्रमा अन्तर्गत पारेर त्यस परियोजना अन्तर्गत अगाडि बढेर यहाँका जनतालाई खानेपानीको सुविधा दिन सकिन्छ भन्ने प्रयत्नका साथ अगाडि बढेका छौँ।
छत्रदेव गाउँपालिकाको केरुङ्गा सहित गाउँपालिकाका विभिन्न ठाउँमा खानेपानीको समस्या छ। अर्घाखाँची जिल्लाको हंसपुर, पटौटी, मैदान, सिद्धार, बलकोट लगायतका जिल्लाभरका विभिन्न ठाउँमा खानेपानीको समस्या रहेको छ। मानिसको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने पानीकै समस्याले यो गाउँ सङ्कटमा पर्दै गएकाले सम्भावित स्रोतको पहिचान गरी समयमै खानेपानीको व्यवस्थापन गर्नमा लाग्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ABC reporter Ghanshyam Paudel, Arghakhanchi.